मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
आजको दिनको पार्टी सभापति जस्ता तस्तै भेट्टाएँ, सबभन्दा खुसीको कुरो।
भनेको आत्मबलमा कुनै कमी छैन।
त्यसै त्यो दिन र आज जस्ताको तस्तै हुनुहुन्छ। अनुसन्धान प्रक्रियालाई नेपालको इतिहासमा सम्झिन लायक तरिकासँग सघाउनु भएको छ र अनुसन्धान प्रक्रियाको शैलीहरू, त्यो शैलीहरू पनि इतिहासमा यो शैली दर्ज हुन्छ, इतिहासमा यो रेकर्ड बस्छ। सभापतिज्यूले सघाउनु भएको शैली र अनुसन्धानको शैली पनि इतिहासमा यो रेकर्ड बस्छ, कस्तो खालको हो भनेर।
केही सन्देश दिनुभयो होला नि
अभियान हो, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान, यो अभियान हो, अभियान निरन्तर चल्छ। खटाई सबै पार्टी शुभेच्छुकहरूलाई पार्टीमा सङ्गठन निर्माणका क्रममा अहिले चुनावमा जसरी खटियो, सङ्गठन निर्माणमा जसरी खटिया छ उसै गरी लाग्न भन्नुभएको छ।
पार्टी पङ्क्तिलाई?
24 दिन, अब बाँकी 24 दिन होला 90 दिन पुग्न, त्यस पछाडि थुन्चेक बस 4 दिन होला, 24 4 28 दिन पछाडि बाहिर
बाहिर आउनुहुन्छ, त्यो आत्मविश्वास छ तपाईँहरूमा?
आउनुहुन्छ। त्यो राख्नु न, तपाईँकोमा त रेकर्ड हुन्छ नि, 24 प्लस 4 दिन 28 दिन पछाडि बाहिर आउनु,
नै यो रेकर्डै बस्छ। आउनुहुन्छ, 28 दिनपछि आउनुहुन्छ।
धुलो टकटक्याएर आउनुहुन्छ।
धुलो टकटकाउँदै उठ्ने भन्थ्यो नि होइन, टकटकाउँदै उठ्नुहुन्छ भन्ने तपाईँको आत्मविश्वास। विशेष गरेर हामीलाई सोध्न मन थियो, त्यहाँ अन्डरग्राउन्डमै गाडी लिएर गयो जिल्ला सरकारी वकिलको कार्यालयमा, सोध्न पाइएन। अनि तपाईँले पक्कै पनि सोध्नुभयो होला अथवा तपाईँलाई केही न केही भन्नुभयो होला उहाँले। पछिल्लो समय जुन किसिमले उहाँको चेकमा हस्ताक्षरको विषय आइरहेको छ, यसले चाहिँ आत्मविश्वासमा केही धक्का लागेको नलागेको के छ?
मैले पहिला सुरुमा समाचारहरू आउनेहरूलाई यसो गरे हुन्थ्यो नि, यो प्रहरी परिसरको कार्यालयमा एउटा कार्यालय राखे हुन्थ्यो, दिन्छ होला उहाँहरूलाई राज्यले, एउटा सम्मानित सर्वोच्च अदालतभित्र लगेर राखे हुन्थ्यो, दिन्थ्यो, दिन्छ कि क्या हो। एउटा कार्यालय चाहिँ उहाँहरूको बालुवाटारमा पनि भइदिए हुन्थ्यो, सिंहदरबारका सबै मन्त्रालयमा एउटा कार्यालय, घोषित कार्यालय हुन्छ। संसारमा प्रहरीले विज्ञप्ति निकाल्नु परेको छ र त्यही विषय चेकका विषय समितिमै उहाँले पहिले नै त्यो समितिको त्यहाँ हेरे हुन्छ नि, समितिका रेकर्डहरूमा उहाँहरूले पहिल्यै भनिसकेका कुराहरू होइन। म कम्पनी सञ्चालनको सन्दर्भमा त्यहाँ चेकहरू पहिलेका इस्युहरू होइनन्। अनि उच्च स्रोत गजबको छ यो उच्च स्रोत उहाँहरूको, त्यो भनिरहनुभन्दा उच्च स्रोत उच्च स्रोत भनिरहनुभन्दा सत्ता सञ्चालक सरकार सञ्चालकहरूले नि उहाँहरूलाई दिए हुन्छ क्या, कुन अफिस यहाँभित्र एउटा अफिस राख्न दिए हुन्छ। यो उच्च स्रोत त भ्रम भयो क्या, बुझ्नुभयो नि। यहाँभन्दा मैले अरू प्रतिक्रिया दिइनँ,
नै मैले ठिक छ, तपाईँको त्यो केही छैन,
छैन, कति पनि छैन। उहाँले समितिमा पहिल्यै भनिसक्नु भएको कुरा हो, उहाँका लागि नौलो होइन। भ्रम बनाउन, भ्रमित बनाउन सकिन्छ कि भन्नका लागि गरिएको त्यो प्रपञ्चमा चाहिँ अलि नयाँ लाग्यो हो, उहाँलाई नौलो विषय हो।
प्रपञ्च हो। ज्वालाजीले केही सोध्नुभयो होला नि?
कम्पनीले किने गाडी निकाल्छ आज फेरि, त्यो गाडी कसको?
ए
कम्पनीको होइन। मैले भने नि 24 प्लस 4 दिन, मैले यति प्रतिक्रिया राखेँ बस।
त्यति हो। हस्, यो कसको हो त्यो माइक दिएर जानु होला, उसलाई घाटा लाग्छ।
ए हस्, thank you.
घाटा लाग्यो। ल
ल उहाँ लाग्नुभयो, तपाईँ एकछिन तपाईँ रुनै आँट्नु भएको थियो र?
रुन आँटेको होइन, म त रोएको नै हो।
ए रोकै हो
के भयो भन्दाखेरि अब यत्रो दिन भइसक्यो होइन, अनुहार देखाएको छैन। त्यो पार्टी कार्यालयमा जाँदाखेरि त्यो बाहिर रवि लामिछाने अनि डिपी अर्याल सोनिम वाग्लेको त्यो छ नि बाहिरभित्रवाला फोटोसहित अर्को भित्र इन आउटवाला क्या, त्यो जतिखेर पनि बाहिर बाहिर देख्दा पनि यो पार्टी कार्यालय पनि कस्तो सुनसान जस्तो हुन्छ नि।
फोटोहरू। ए अँ
पार्टी कार्यालय नै जाँदाखेरि पनि एकदम मन भारी भइरहेको थियो क्या। अनि आज त म कसरी भेटौँ, दाइको अनुहार म कसरी हेरौँ जस्तो फिल भयो क्या मलाई। म जानै सकिनँ क्या, मेरो खुट्टा माथि त्यो दाइको त्यो भर्याङबाट माथि उक्लिँदाखेरि खुट्टा अगाडि कस्तो बढाउनै गाह्रो भए जस्तो भयो क्या। तर आँट गरेर म भित्र गएँ। दाइको अनुहारमा त्यो चमक होइन, त्यो खुसी हुन्छ नि, त्यो मैले त अरूले त 41 दिन अगाडि दाइ जस्तो जानुभएको छ त्यस्तै नै हुनुहुन्छ भनेर प्रतिक्रिया दिनुभयो, तर मैले चाहिँ त्योभन्दा बढी खारिया हो भन्ने खालको फिल गरेँ क्या दाइलाई।
के भन्नुभयो तपाईँलाई?
पिर नगर बहिनी, केही पनि भएको छैन, ठिक छ, अब यो कानुनी प्रक्रिया हो, अगाडि बढाउनै पर्छ, क्लियर भएर निस्किनु राम्रो हो, त्यही भएर पिर नगर भनेर भन्नुभयो। अनि अब हामीले चाहिँ दाइ तपाईँभित्र लडिराख्नुपर्छ, हामी तपाईँको लागि बाहिर नि लडिरहेछौँ, हाम्रो आवाजहरू बुलन्द गरिरहेछौँ, आम जनमानस आम नागरिकहरूमाझ तपाईँ निर्दोष हुनुहुन्छ भनेर बोलिरहेका छौँ हामी भनेर भन्यौँ। त्यही नै हो। त्यो बाहेक अब अरू दाइको एकदम स्वस्थ रहनु होला, दाइ अब खुसी हुनुहुन्छ।
हस् हस् हस्,
मेरो चाहिँ एकदम मलाई एकदम आनन्द भयो, अहिले चाहिँ एकदम छटपटी भइरहेको थियो, अहिले चाहिँ आनन्द भयो।
भेटेर
जे होस् दाइको अनुहारमा त्यो चमक, त्यो खुसी देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो।
भेटेर
र यो मिडियाबाट हामीलाई जतिसम्मले हेरिराख्नु भएको छ तपाईँहरू पनि ढुक्क भएर बस्नु। दाइ अझै कन्फिडेन्ट भएर बाहिर निस्किनुहुन्छ, उहाँको कन्फिडेन्ट लेभल झन् बढेको छ पहिलाको भन्दा, अझै निखारिनु भएको छ। यति नै भन्न चाहेँ।
हस् हस्, धन्यवाद। हस्, सोध्नुभयो होला।
24 + 4 28 दिनको दिन तपाईँ यो खुल्ला आकाशमुनि आउनुहुन्छ दाइ। तपाईँ चिन्ता नगर्नु, तपाईँको साथमा हामी छौँ। तपाईँलाई देख्दाखेरि कम्तीमा हामी भेट्न जाँदाखेरि उहाँ चाहिँ अलिअलि रुन रुन लाग्नु भएको थियो।
रुनुभयो?
अनि जब दाइलाई भेट्नुभयो उहाँको आँसु पनि आँखाभित्रै गायब भयो। मतलब यति धेरै राम्रो मनोबलको साथ बस्नु भएको छ।
ए सुइने सुइने आँटेको आँसुभित्र
होइन स्वस्तिका, त्यस्तै भयो होइन, कसरी जाने भनिराख्नु भएको थियो।
पहिला तपाईँको
त्यस कारणले यो भन्न खोजेको कुरा के हो भन्दा, जसरी हामीले बाहिर एउटा चिन्ता व्यक्त गरिराखेका छौँ उहाँको विषयमा, मनोबल गिर्यो कि, उहाँलाई थकाइयो कि, उहाँलाई गलाइयो कि, मानसिक रूपमा अब यत्रो दिन 41 दिन भइसक्यो हार पो मान्नुभयो कि भनेर हामीले सोचेका थियौँ। तर अघि हाम्रो हरि सरले भने जस्तै सुरुको दिन समातेर लाँदा उहाँ जस्तो फ्रेस हुनुहुन्थ्यो, आज 41औँ दिनको दिन पनि उहाँ त्यस्तै हुनुहुन्छ। यदि अन्य दलका ठुला नेता कार्यकर्ता भएको भए त यतिखेर हस्पिटलमा लगेर कतिवटा इन्जेक्सन चलाइसक्नु पर्थ्यो, उहाँ थाइल्यान्ड, सिङ्गापुर, जापानका हस्पिटलका बेडहरू अकुपाई भइसक्थ्यो होला। त्यस्तो कन्डिसन छैन हाम्रो सभापतिको हकमा र न्यायिक प्रक्रियामा उहाँ पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ। अब यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भनेको 90 डेज छानबिन गर्न पाउने व्यवस्था नै हो होइन। त्यसमा अब हामीले कानुनी रूपमा सघाउनुपर्छ।
सम्पत्ति शुद्धिकरण विशेष गरेर सङ्गठित अपराधमा 60 दिन हुने भयो।
सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध चाहिँ 60 सम्पत्ति शुद्धिकरण भनेर, त्यही भएर अब केही चिज नभएपछि जति सक्दो हिरासत लम्ब्याउने, अलिकति दुःख दिने भन्ने मात्रै नियत हो, अरू त्यस्तो केही छैन। अब 28 दिनको दिन हामीले हाम्रो सभापतिलाई बाहिर पाउँछौँ, जनताको नेतालाई हामीले बाहिर पाउँछौँ। हस्, धन्यवाद है।
हामीले ज्वाला सङ्ग्रह होला केन्द्रीय झन्डै रुन आँट्नु भयो, तपाईँ रुनै आँट्नु भएको थियो।